बुद्धलाई त्यति बेला भएको शासकहरूको कसैले त्यो प्रशासनले रोकेको थिएन बुद्ध पुरुष बन्नलाई। त्यसरी संसारमा आउने महान पुरुषहरू अनेकौं चुनौतीका बीच पनि उनीहरू खडा भएका थिए। त्यस कारणले एकजना नोबेल पुरस्कार जित्ने मान्छेले के भनेका थिए भने उनले आफ्नो पुस्तकमा यो संसारमा काँडै काँडा छ जताततै, जहाँ गए नि असिलै असिलो छ, तर म भगवानलाई कहिल्यै गुनासो गर्दिनँ कि यो असिलो बाटोमा असिलो भएको संसारमा मलाई जन्माइदियो भनेर मात्रै भन्नेछु म, ती काँडाहरूमा टेकेर मलाई साहस दिनुहोस् भनेर। त्यस्तै संसारमा त कहिले तपाईँलाई सुख छ र? जहिले पनि दुःखै दुःख छ। कहिले पैसाको अभावको दुःख छ, कहिले परिवारको दुःख छ, कहिले शासन सत्ताको दुःख छ, कहिले प्राकृतिक प्रकोपको दुःख छ। तर यो एक चटकको जिन्दगीको यो एकदम आनन्दको क्षणलाई हामीले किन त्यस्तो उसमा लिएर जाने? सकेसम्म त्यसलाई पहल गर्ने हो, तर पहिला त आफू बन्नु पर्यो। सबभन्दा पहिला जान्नु पर्यो म को हुँ भनेर, हैन, निज बोध रूप भनेर। अब हामी त म, त यो जातिको, यो जातिको, त यो धर्मको, यो समुदाय, त यो पार्टीको, त यो भूगोलको भनेर विभेद गरेर हामीले हामीलाई एक्ल्याउने बेला होइन। यो त हामी सबै एक बन्ने हो। वसुधैव कुटुम्बकम भनेर हाम्रो पूर्वजहरूले उहिलेदेखि बनाएको कुरा अहिले मल्टिकल्चरल कन्सेप्ट हार्मोनी डे भनेर मनाइने आउँदैछ। अबको विश्वलाई भनेको त्यो कुरा चाहिएको छ। त्यस कारणले सबभन्दा पहिला चाहिँ तोटकाचार्य भन्ने एकजना विद्वान थिए, ती विद्वानलाई सोधेको थियो। विद्वानको उत्तर के हुन्छ? सामान्य मान्छेले मात्रै भन्छ कि म फलानु हुँ, म यो हुँ, म त्यो हुँ, म यो जातिको हुँ, म यो थरको हुँ, म यो सम्प्रदायको भनेर। उहाँले के जवाफ दिनुभयो? तपाईँ को भन्दाखेरि के भन्नुभयो तोटकाचार्यले भने उहाँले चाहिँ नाहं मनुष्यो न च देव यक्षो न ब्राह्मण क्षत्रिय वैश्य शूद्र न ब्रह्मचारी न गृही वनस्थो भिक्षु न देहं निज बोध रूप भन्नु। उहाँले चाहिँ म बाहुन क्षेत्री वैश्य शूद्र केही पनि होइन, म कुनै एउटा त्यस्तो ब्रह्मचारी अथवा काहीँ त्यस्तो पनि होइन, मात्र एउटा आत्मा हुँ भनेर। त्यस कारणले हामी यो संसारमा आत्मा बनेर विचरण गर्न आएका छौँ र त्यसको लागि पहिला खोजी बस्नु पर्यो र त्यो खोजी बस्नको लागि आचारबाट तयार हुनुहुन्छ? अवश्य तयार छु। तयार हुनुहुन्छ? अवश्य तयार छु। हो, अलि चिच्याउनुहोस्। अनि तपाईँको भित्रको ऊर्जा आएन भने नि आफूले आफै तयार छु तयार छु भन्दाखेरि चाहिँ त्यो चाहिँ हो कि होइन जस्तो लाग्छ। तयार हुनुहुन्छ? अवश्य तयार। हो, हेर्नुहोस् तपाईँको चाहिँ ढुङ्ग आवाज आउँछ र त्यस पछाडि हात्तीले कुकुरलाई त्यही जवाफ दिन्छ अरे क्या। कुकुरले चाहिँ म गर्भवती भएँ, तिमी पनि सँगै गर्भवती भयो, मैले गर्भवती हुँदा हुँदा 6 चोटि बच्चा बनाइसकेँ, तिमी गर्भवती भएको त हो भनेर सोध्छ अरे कुकुरले हात्तीलाई। अनि हात्तीको चाहिँ 2 वर्षपछि एउटा बच्चा जन्मिन्छ। अनि हात्तीले चाहिँ हो म पनि गर्भवती भएको हो, तर तिम्रो जस्तो फ्याउरा कुकुरका पाठा जन्माउनलाई होइन, मेरो त बच्चा जन्मिँदाखेरि पनि दुङ्ग पृथ्वीले थाहा पाउने गरी खसाल्छु मैले। अनि त्यसपछि म हिँड्दाखेरि छेउछाउका मान्छे पनि भागाभाग गर्छन्, त्यस्तो बच्चा जन्मिन्छु। तिमी जस्तो फ्याउ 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 गर्दैछ मान्छे हिँड्दैछ होइन, हात्ती गए बजार कुत्ता भुके हजार। त्यस कारणले गर्दाखेरि म गर्भवती भएको एउटा नयाँ चिजको लागि आउँदाखेरि समय लाग्छ भन्ने हो। त्यस्तै तपाईँ हामी पनि एउटा गौरवशाली जीवन बाँच्नु छ। हेर्नुहोस्, जीवन बाँच्नको लागि धेरै ठुलो दरबारमा जन्मिएर ठुलो प्रगति गर्ने मान्छेको, तपाईँको चाहिँ सफल मान्छेको घरमा जन्मिएर मात्र जीवन सफल हुने होइन। त्यसको लागि तपाईँ जहाँ हुनुहुन्छ कतिको सन्तुष्ट भएर बाँच्नुहुन्छ र तपाईँभित्रको त्यो चुरो कतिको दह्रो छ त्यसले चाहिँ प्रभाव पार्दो रहेछ। हेर्नुहोस् एकदमै। र अनि अब सबभन्दा पहिला शरीरलाई जान्नु पर्यो। शरीर जान्नलाई तपाईँ पञ्चतत्त्वको शरीरमा हुनुहुन्छ, पहिला त्यो जान्नुहोस्। हेर्नु, पहिला त हामी अस्थिर छौँ र पञ्चतत्त्वको शरीरमा छौँ। पञ्चतत्त्व भनेर सबैले भन्छन्, कसरी थाहा हुन्छ त पञ्चतत्त्व भन्दाखेरि यहीँभित्र के छ? आगो छ, यहीँभित्र पानी छ, यहीँभित्र आकाश छ, यहीँभित्र जल छ, यहीँभित्र अग्नि छ, सारा छ। यो पञ्चतत्त्वको यही शरीर छ। यसभित्र के छ? पञ्चतन्मात्रा छ। शब्द, रूप, रस, गन्ध, स्पर्शको पञ्चतन्त्र छ। यहीभित्रमा पञ्च इन्द्रिय छन् अनि पञ्च ज्ञानेन्द्रिय छ। अनि यो सबै गरेर कतिवटा भयो? 20वटा। पञ्च तन्मात्रा, पञ्च इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय र पञ्च यो तत्त्व सबै गरेर 20वटा भयो। र त्यसमा मन, बुद्धि, अहङ्कार 3टा भयो। र त्योभन्दा माथि चेतना, चैतन्य गरेर 24वटा छ। 24वटा भएको हुनाले नै हामी गायत्री मन्त्रमा कतिवटा अक्षर छ? 24वटा छ। 24वटा आएको पनि त्यही कारणले हो। तपाईँ 24 तत्त्वको गरुड पुराण सुन्नु भने हिरण्य गर्भ भनेर जुन हामीले पढिन्छ विष्णु पुराणमा, त्यसभित्र कतिवटा थियो हिरण्य गर्भमा तत्त्व भन्दाखेरि 24 तत्त्व थियो। र आजको प्रत्येक जीवमा, प्रत्येक मानवमा 24 तत्त्व छ। त्यो 24 तत्त्वको शरीरभित्र इदा पिङ्गला सुषुम्ना नामका 3वटा नाडी छन् र त्यो नाडीहरूको जोइन्टमा जसरी चाहिँ ऊर्जा विद्युतीय शक्ति पैदा हुन्छ त्यसलाई हामीले अनुभूत गरियो। त्यो हेर्दै हेर्दै जाँदाखेरि तपाईँले एउटा निर्विकार अवस्थामा पुग्न सक्नुहुन्छ। हरेक दिनको नित्य साधनाले हरेक दिनको 6-6 घन्टामा मान्छेको दिमाग एकदमै कमजोर बन्दै जान्छ र हरेक 6 घन्टामा तपाईँ 15 मिनट भयो भने 5 मिनट भयो भने ध्यानस्थ बन्नु पर्यो। तसर्थ हामी एउटा निरोगी काया लिएर यो संसारमा बाँच्न सक्छौँ र ध्यान बिना ध्यान नआवे ज्ञान। अब हामी यसलाई अलिकति उजागर गर्छौँ र आजबाट हामी जो जति छौँ यहाँ, तपाईँ जे गर्नुहोस् योग र ध्यानलाई नछोड्नुहोस्। त्यस कारणले योग र ध्यानलाई छोडिएन भने हामी एउटा महामानव बन्न सक्छौँ। र अब तपाईँ अगाडिदेखि आउनुहोस् त, ठिक छ। र हामी थोरै यहाँदेखि हेर्छौँ, सबभन्दा अगाडिदेखि नै तपाईँ पहिलो पेजमा जानुहोस् त, दोस्रो पेजमा आदि काटेर पो आयो। अब पहिलो कुरो चाहिँ हेर्नुहोस्, हामी मान्छे संसारमा सबभन्दा धेरै हुने के हो भन्दाखेरि उसको यस्तो छ, मेरो यस्तो छैन। हेर्नुहोस् होइन, पहिलो कुरो नै उसले के बुझ्छ भन्दाखेरि तुलना, सिजेसन अफ कम्पेरिजन भनिन्छ। र त्यो जहिले पनि के गर्नुहोस् भनेदेखि सबभन्दा पहिला दुःख हुने कारण नै कसैले राम्रो लुगा लगाएर बस्यो भने मान्छेलाई दुःख आउँछ। ए उसले त राम्रो मान्छे, कसैले राम्रो गाडी किन्यो भने दुःख आउँछ। दुःख खोज्न बाहिर जानै पर्दैन मान्छेलाई। तसर्थ पहिलो कुरो चाहिँ सिजेसन अफ कम्पेरिजन भनेर चाहिँ दोस्रोमा जानुहोस् त। र अनि अब तपाईँको जब हामीले जे राम्रो जसको देख्छ नि उसबाट प्रेरणा लिने हो र प्रेरणा लिएर हामीले चाहिँ राम्रो गर्न सक्छौँ भने अर्को कुरो चाहिँ के छ भनेदेखि तपाईँको समय जसले आफूले आफैले नै लगानी गरो त्यो नै एउटा महान मान्छे बन्न सक्छ। र त्यसको समय केमा लगाइन्छ भन्दा तपाईँले एउटा त आफ्नो योजना बनाउनु पर्यो 5 वर्षभित्रमा के गर्ने भनेर। अर्को चाहिँ good food good mood, eat less तपाईँको, अनि त्यसपछि मोर एक्सर्साइज, त्यस पछाडि योगा मेडिटेसन गर्दै गर्दै शरीरलाई स्वस्थ बनाउन सक्नुहुन्छ। यो खुलासो छैन, जे भए पनि हामी अगाडि बढ्दै जाउँ। र अनि पहिलो कुरा चाहिँ तपाईँले जब कसैलाई लाग्न सक्छ म ध्यान कहाँ गर्ने हो र, ध्यान गर्छु भने लाग्दै लाग्दैन भन्न सक्छ कसैलाई, कसैलाई लाग्न सक्छ चाहिँ मलाई चाहिँ यो ध्यान त गर्छु तर के के विचार आउँछ आउँछ भन्नुहुन्छ धेरै जसोले होइन, क्या ध्यान त यो ऋषिमुनिहरूले गर्ने हो, कहाँ हामीले गर्ने भन्नुहुन्छ कतिले। तर हेर्नुहोस् त ध्यानको महिमा आज कत्रो छ। आज सफलता संसारमा सफल भएका व्यक्तिहरू ध्यान गर्छन्, 5 मिनट भए पनि ध्यान गर्नु भनेको हामीभित्रको अनन्य ऊर्जालाई बाहिर ल्याउनु हो। तसर्थ तपाईँले हरेक देवी देवताको पोस्टरमा पनि ध्यानस्थ मुद्रा देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर तपाईँ हेर्नुहोस्, बिना ध्यान नआवे ज्ञान। तसर्थ जहिले पनि हामी ध्यानलाई आत्मसात गरौँ। जसले ध्यान गर्छ नि, तपाईँको prayer is asking to God, meditation is listening to God भनिन्छ। जसले मेडिटेसन गर्यो त्यसले चाहिँ एउटा पराब्रह्मको पराशक्तिलाई प्राप्त गर्न सक्छ। तसर्थ त्यो शक्तिलाई प्राप्त गर्नको लागि तपाईँले सुरुमा बस्नु, जस्तो अब सुरुमा लाग्न सक्छ मलाई ध्यानै लागेन भन्नु होला, तपाईँले रेडियो किनेर लिएर आउनुभयो भने रेडियोलाई अन पनि गर्नुभयो, अनि खाराखुरो पनि तपाईँ घुमाउनु भयो, अनि घुमाउँदाखेरि त्यो च्यानल ठिक छ त टिप्दैन, तर राइट च्यानलमा तपाईँ पुर्याउनु भने बल्ल तपाईँको एफएम आउँछ र मजासितले सुन्न सक्नुहुन्छ।
100 100 100 गर न।
रेडियो त छ नि, तर च्यानल ठिक भएन भने तपाईँको कनेक्सन हुँदैन।
अब आउँछ।
त्यस्तै हरेक मान्छेहरू तपाईँ हामी रेडियो हौँ र हाम्रो त्यो च्यानल कनेक्सन गर्नको लागि तपाईँ आज भोलि गरेर बस्दा बस्दा निर्विकार बनाउँछ।
अझै कम यो फुल एकछिन स्लाइड सो फुल गर न।
हेर्नुहोस्, अब्राहम लिङ्कनले पनि के भनेका थिए भन्दाखेरि, if you give me 6 hours to chop down a tree, I spend first 4 hours sharpening the axe भनेर भनेको थियो।
आएन। 50 गर त।
यदि मलाई 6 घन्टा दियो भने म पहिलो 4 घन्टा चाहिँ वंशहरू तिखार्नमा लगाउँछु अनि बाँकी रहेको 2 घन्टा चाहिँ भटाभट रुख काट्छु भनेर। तपाईँ हाम्रो जिन्दगी कस्तो छ? फुर्सद भए कहाँ भ्याइन्छ र ध्यान गर्ने कहाँ फुर्सद छ र ध्यान गर्ने फुर्सद त अरू नै गर्नुपर्ने हुन्छ।
1600 इन्टु ल्यान्डस्केप। फुल आयो आयो।
तर मस्तिष्कले भनिरहेको छ कि पहिला तिमी यसलाई तिखार।
ठिक छ। फुल।
तर जब हामी body is control by mind, जब माइन्डलाई नै स्वस्थ छैन भने अरू कुरालाई त हामीले केही पनि गर्न सक्दैनौँ। भयो र भनेर अब हामी अगाडिदेखि सरेर आउँ त पहिलो पेजमा जानुहोस् तपाईँ, हो दोस्रो पेजमा।
भयो।
अब दोस्रो पेजमा त पहिलो यो एउटा सानो टिप्स तपाईँले ह्याप्पिनेसको लागि के गर्न सकिन्छ आजैबाट भन्दाखेरि पहिलो कुरो चाहिँ सिजेसन अफ कम्पेरिजन। संसार।
जहाँसुकै गए पनि मैले के देख्छु भनेदेखि त्यो मान्छे तुलना गरेर मन दुखेको छ अरे। उसले कसैले परिवारको मान्छेले केही प्रगति गर्यो अर्को परिवारको भने उसलाई दुःख भइहाल्छ। अब अरू कसैले धन दौलत जोड्यो भने पनि दुःख हुन्छ र त्यसबाट त मान्छेले सुखै लिनुपर्ने हो। त्यस कारणले जहिले पनि you are an unique being. त हामी प्रत्येक मान्छेहरू संसारका एक वरदान हौँ। त्यस कारणले कहिले पनि हामीले दुख्नु छैन। र त्यस्तै गरेर हामी हाम्रो जीवनको आफ्नै हिरो हौँ। तसर्थ तपाईँले आफै गर्नु पर्यो र आफ्नै बुद्धिले चल्नु पर्यो। अरूको बुद्धिले राजा हुनुभन्दा आफ्नै बुद्धिले जोगी